डियर कल्याण, मन पखालेर तन पखालेर जिन्दगीलाई सिनित्त पार्नेहरू, रहर फुकाएर कहर फुटाएर भाग्यलाई निमित्त पार्नेहरू, यो जिन्दगानीमा, यो प्रहरमा, यो साँझमा, यो रातमा, यो दिनमा, हर पल हर क्षण भाग्यका रेखाहरू कोरेर बसिरहेका हुन्छन्। मान्छेहरू जिन्दगीलाई यात्रा सम्झेर थालेको यात्रा पनि कतै लथालिङ्ग पारेर, कतै विवश बनाएर, कतै सुन्दर बनाएर आफैले आफैलाई सिँगार्छन् र त्यही सिँग्रने क्रममा, त्यही बन्ने क्रममा आफैले आफैलाई चुनेको नेता जस्तै मञ्चमा उभिएर भाषणका फहराहरू छुटाउँदै जीवनको परिभाषा कोर्छन्। तर जिन्दगानीमा, रहरमा, तिनै जिन्दगानीका कहरभित्र भेटेका थुप्रै थुप्रै कथाका पानाहरू मैले पनि जुटाएकी छु डियर कल्याण। म यतिखेर 83 वर्षकी भए, उमेरले डाँडा काट्दैछ, तर पनि डियर कल्याण तपाईँलाई आफ्नो कथा सुनाउन मन लाग्यो, आफ्नो व्यथा सुनाउन मन लाग्यो। मेरो नाम चन्द्रकली पौडेल हो। आजभन्दा 83 वर्ष अघि अर्थात् विक्रम सम्वत 1993 सालको ज्येष्ठ महिनाको 19 गते तात्कालीन धौलागिरी अञ्चलमा अवस्थित पर्वत जिल्लाको सङ्कट पोखरी गाविस फलडाँडा वडा नम्बर 2 मा भएको हो मेरो जन्म। मेरो दुई दिदी र दुई भाइ मध्येकी म घरकी कान्छी छोरी हुँ। म संयुक्त परिवारमा हुर्किए पनि त्यति बेलाका महिलाहरूलाई सामाजिक दृष्टिकोणबाट प्रताडित हुनुपर्थ्यो। मेरो बुबा विशुद्ध किसानी भए पनि उहाँ झारफुक गर्नुहुन्थ्यो। मान्छेहरू घरमा मनग्याउँथे र घरको फराकिलो आँगनमा लहरै बसेर मान्छेहरू बुबासँग झारफुक गरेर जान्थे। बुबाले झारफुक र तन्त्र मन्त्र गरेर पठाउनुहुन्थ्यो। कति निको भएर थुप्रै थुप्रै उपहार बोकेर आउँथे। कतिका रोगहरू जस्ताको तस्तै हुन्थे। ती बालापनका झझल्कोहरू अझै पनि आउँछ डियर कल्याण मेरो मनमा। पारी कुस्मा बजार थियो सदरमुकाम। कुस्मा बजार पुग्न 4 घन्टा लाग्थ्यो मेरो घरबाट। अहिले जस्तो मोबाइल फोन, बाटोघाटो, गाडीहरू केही थिएनन्। जङ्गल खोला गोरेटो गर्दै मान्छेहरू झारफुकका लागि कुस्मा बजार र त्योभन्दा पारीबाट समेत आउँथे मेरो बुबालाई भेट्न। घरका मान्छेहरू स्कुल जान्थे, केटा मान्छेहरू मेरो घरमा। केटीहरूले पढ्न जानु हुँदैन भन्ने मान्यता थियो त्यति बेलाको रूढिवादी मान्यता। त्यसमा पनि बाहुनको छोरी म। तर स्कुलबाट फर्केका केटाहरूले घरमा हामीहरूलाई पढाउँथे, चण्डी पढाउँथे, संस्कृतका श्लोकहरू पढाउँथे। मैले थुप्रै थुप्रै संस्कृतका श्लोकहरू जानेकी छु डियर कल्याण। थुप्रै थुप्रै संस्कृतका श्लोकहरू मैले कण्ठ पारेर घोकेकी छु। मेरो बालापन दुर्गम गाउँमा त्यति बेलाको अवस्थामा कसरी बित्यो होला अनुमान लगाउन सजिलो हुन्छ आजका पुस्तालाई पनि। म सानोमा बाख्रा चराउने, मकै छर्ने र मकै कुर्न जान्थ्यौँ हामी सानोमा। बाँदरहरू धपाउँथ्यौँ, गाई भैँसी जङ्गलमा लिएर जान्थ्यौँ। मलाई बुबाले यसले गाई भैँसी चराउन सक्दैन भनेर बाख्राहरू दिएर पठाउनुहुन्थ्यो। बाख्राहरू लिएर हामी जङ्गल जान्थ्यौँ छेउको। असाध्यै बाघ लाग्थ्यो त्यहाँ। बुबाले भन्नुहुन्थ्यो बाघबाट बचाउनु छोरी बाख्राहरूलाई। तर कहिलेकाहीँ अचानक बाघले झम्टन्थ्यो बाख्रालाई। बाख्राले झम्टँदा हामी खुसी हुन्थ्यौँ, किनकि जोड जोडले कडाएपछि बाघले बाख्राको रगत खाएर बाख्रालाई त्यत्तिकै छोडेर हिँड्थ्यो। खुसी भए पनि घर आउँदा रुन्थ्यौँ बुबाको अगाडि। नाटक गर्न पनि जानेका थियौँ अलिअलि बालापनमा, किनकि त्यसको मासु खान पाइन्छ भनेर हामी खुसीले उफ्रन्थ्यौँ बाघले बाख्रा झम्टदा साथ। बाघ, स्याल, बाँदर जङ्गलमा प्रशस्त थियो, डरलाग्दो देखिन्थ्यो। वरपरको जङ्गल। युगको कुरा गर्छु डियर कल्याण, पुरानो कुरा गर्छु, इतिहासको कुरा गर्छु। 83 वर्ष पुगेकी एउटी बुढी आमाको, हजुरआमाको कथा हो यो। पीडा, दुःख, दर्द सब चिज भरिएको मेरो कथा म सुनाउँछु। यसरी हामी स्कुल जाँदैनथ्यौँ, तर संस्कृतमा पढाइ हुन्थ्यो हाम्रो, अर्थात् संस्कृत पढेकी थियौँ घरमा। समय गुज्रदै गयो। म 12 वर्षकी हुँदा एकपटकको कुरा हो, मेरो बुबाको भान्जी ज्वाइँ सिरसुवा पर्वतबाट मेरो लागि विवाहको कुरा गरेर ल्याउनु भयो। त्यो जमानामा छोरी चेलीहरू नछुनी हुने भन्दा पहिले विवाह गरेर दिनु उत्तम मानिन्थ्यो। म 12 वर्षको उमेरमा बिहे गर्नको लागि तयार भएँ, तर कुरा गर्न ल्याइएको केटा पहिले नै विवाहित भइसकेको भन्ने कुरा घरमा आयो। म त सानी मान्छे, के थाहा। मेरो बुबाले सौतामा दिँदैन भन्नुभयो र मेरो बुबाको भान्जी ज्वाइँले यदि तपाईँले छोरी दिनु भएन भने म देश छोडेर परदेश जान्छु, मेरो वचन खेर जान्छ भन्नुभयो। उहाँले सम्झाउँदै जानुभयो, प्रशस्तै खेती छ, धनी छन्, खेतीबारी प्रशस्त भएर एउटा श्रीमतीले पुग्दैन, त्यही भएर केटोले अर्को बिहे गर्न थालेको भनेर बुबालाई फकाउनु भयो। र यसरी बुबालाई फकाएपछि बुबाले केही भन्न सक्नु भएन। दिन बित्दै गयो, मलाई के थाहा, म त बच्ची थिएँ, न केटालाई देख्थेँ न श्रीमानलाई देख्थेँ। अहिले जस्तो केटासँग कुरा गर्न कहाँ पाउनु त्यो जमानामा, नदेखेको मान्छेसँग कसरी विवाह हुन्छ, नदेखेको मान्छेलाई कसरी श्रीमान बनाएर जानुपर्छ। म युगको कुरा गर्छु डियर कल्याण, धेरै पुरानो कथा सुनाउँछु म तिमीलाई, बस धेरै पुरानो। डियर कल्याण, समयले रोपेका थुप्रै थुप्रै यादहरू बोकेर जिन्दगानीमा कहिलेकाहीँ मान्छे एक्लो र उदेक लाग्दो बाटोबाट हिँड्नु पर्दो रहेछ। रहरमा फुल्न नसकेका मेरा समयका पच्चरहरू, रहरमा फुल्न नसकेका मेरा बैंसका सपनाहरू, समयमा फुल्न नसकेका मेरा काहली लाग्दा सपनाहरू, साराका सारा जम्मा पारेर जिन्दगानीको यो पुनरावृत्तभित्र मैले आफूलाई थुप्रै पटक एक्लै भेट्टाएकी छु र थुप्रै पटक आफूलाई एक्लै देखेकी छु। जोबनमा, जिन्दगानीमा, उमेरमा भोगिने भोगाईहरू कहिलेकाहीँ मान्छेसँग मिल्न नसक्दा मान्छे दुःखको भुमरीभित्र कसरी फस्दै जान्छ, म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी बुबालाई मेरो विवाहको खबर लिएर आउने मान्छे जो बुबाको आफन्त हुनुहुन्थ्यो, उहाँले मैले वचन दिइसकेको छु, यदि तपाईँले आफ्नो छोरी दिनु भएन भने म यो देश छोडेर जान्छु भन्नुभयो। र त्यति बेला बर्मा जाने चलन थियो र उहाँले म बर्मा जान्छु भन्नुभयो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण। सम्पत्ति प्रशस्तै थियो, घर गरेर खान्छे भनेर उहाँले कर गर्नुभयो। सौता भएर गए पनि मेरो बुबाले केटाको आयु कम छ, चिनाले त्यही देखाउँछ भन्नुभयो। तर उहाँले फेरि जिद्दी गर्नुभयो, मेरो वचन खेर जानुभयो भनेर उहाँ फर्केर जानुभयो। र केही दिनपछि उहाँ बर्मा हिँड्न थालेको कुरा मेरो बुबाले थाहा पाउनुभयो। आफ्नै मान्छे, आफ्नै आफन्त बर्मा जान थालेको कुरा थाहा पाएपछि अर्थात् बुबाको भान्जी ज्वाइँ बर्मा जान थालेको थाहा पाएपछि बुबाले जेसुकै होस् बरु मेरै छोरी बर्मा जान्छे, म विवाह गरेर दिन्छु भन्नुभएछ। त्यो जमानाको कुरा डियर कल्याण, 2005 सालको कुरा हो। वैशाख महिनाको 14 गते मेरो विवाह भयो। घरबाटै जन्तीहरू आइपुगे बेलुका, कन्यादान गरे। बिहेको दिन मलाई राम्रोसँग याद छ। म टाइफाइडको बिरामी भएको रहेछु। त्यति बेला कुपत परेको भन्थे। म कुपत परेको भनेर मलाई बिरामी अवस्थामा पनि विवाह गरेर दिनुपर्ने बाध्यता। त्यो दिनको याद आउँछ मलाई। मलाई अमिलो अचार खानु हुँदैन भनेर सबैले भन्थे, तर म बेहुली भए पनि अमिलो अचार माग्दै हिँडेकी थिएँ। बालापनमा के थाहा हुन्छ। यो जुगको कुरा हो डियर कल्याण, आजको कुरा होइन, 2005 सालको कुरा हो। त्यसपछि मलाई अर्को दिन सबै विधि पुऱ्याएर डोकामा हालेर लगे। 2 घन्टा लाग्थ्यो मेरो घरबाट मेरो कर्म घर जान, अर्थात् मेरो माइती घरबाट मेरो आफ्नो घर जान 2 घन्टा लाग्थ्यो। 2 घन्टासम्म ढोकामा हालेर लगे। बाटोमा बाटोभरि जङ्गल, खोला नाला उकाल्दै उकाल्दै लगे। साँगुरो घर थियो गाउँमा, खरले छाएको। मलाई रमाइलो लागेन। माइतीको घर आँगन फराकिलो थियो, गाउँको माझमा थियो। दुईवटा सासू रहेछन् घरमा, ससुराका पनि दुईवटा श्रीमती। मेरो श्रीमान एक्लो सन्तान, सोझो। त्यसैले जति श्रीमती आउँथे तिनीहरू छोडेर जाँदा रहेछन्। तर म जाँदा अर्को श्रीमती पनि भएकोले हामीसँगै मिलेर बस्नुपर्ने कुरा आयो। मिलेर बसेपछि त गाह्रो हुने नै भयो डियर कल्याण। बिहानै घरको काम गर्यो, अनि घाँस दाउरा, त्यसपछि फर्मा लगाउने भन्थ्यो। जस्तो कि आज हाम्रो घरमा गाउँभरिका मान्छे आएर बिना पारिश्रमिक काम गरिदिन्थे भने उनीहरूको घरमा एक एक दिन जानु पर्थ्यो। 14जना मान्छे घरमा काम गर्न आयो भने 14 दिनसम्म प्रत्येकको घरमा एक एक दिन काम गर्नु पर्थ्यो। त्यसलाई फर्मा लाउने भन्थे। पश्चिम तराईतिर बेगारी भन्छन्, पूर्वतिर के भन्छन् मलाई थाहा छैन। फर्मा लगाउन जान्थ्यो। मलाई माया गर्नुहुन्थ्यो श्रीमानले। म सुनाउँछु डियर कल्याण, आज तिमीलाई मेरो कथा। उमेरले डाँडा काटेकी आमामा, तर खै कुन्नी किन हो मलाई कथा सुनाउन मन लाग्यो। यो 83 वर्षको उमेरमा म मेरो युगको कथा लेख्दैछु। जुगको कथा हो, 2005 साल पछिको कथा म सुनाउँछु। मलाई श्रीमानले माया गर्नुहुन्थ्यो। श्रीमान सोझो हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर सौता भएको घरमा बस्न कहाँ सजिलो हुन्छ र। एक दिन श्रीमानले भन्नुभयो मलाई, त त सानी छेस्, यति सानीलाई विवाह गरेर मलाई के फाइदा? मेरो श्रीमानले यही भन्नुभयो। मैले कुरै बुझिनँ। हो, म सानी थिएँ, म सासूसँग गएर सुत्थेँ। सासूले पनि गाली गर्नुहुन्थ्यो। सौतासँग त कुरा मिल्दैन थियो, मिल्ने कुरै थिएन। तर बुबा आमाले मिलेर बस्नु भनेर पठाएकोले करले बलले मिलेर बस्थेँ म। समय गुज्रदै गयो। श्रीमानले त त सानी भइस् भन्न थाल्नुभयो। किन सानी भइस्, के कारणले सानी भए, मलाई के थाहा डियर कल्याण। सायद श्रीमानको नजरमा म तरुणी भएन कि भन्ने आशय थियो कि जस्तो लाग्छ अहिले। श्रीमानले सानी भइस् भन्नुभयो। मैले बुझ्नै सकिनँ। कहिलेकाहीँ म रुन्थेँ आफ्नो जिन्दगी देखेर। सानी हुनुको अर्थ के हो मलाई थाहा थिएन। म रुन्थेँ डियर कल्याण। रातभरि रोएर बिताएकी छु। फेरि बिहान उठ्यो, घरको काम गर्यो, घाँस दाउरा गयो, जङ्गल गयो।
राति जमक्क पर्छ घर आयो, फेरि भाँडा माझ्यो। त्यो बेलाको जिन्दगानी, त्यो पनि गाउँको जिन्दगानी। न बिजुली थियो, न बत्ती थियो, न बाटो थियो, न टेलिभिजन थियो, न रेडियो सुन्ने समय हुन्थ्यो, न रेडियो नै थियो। युगले फड्को मारिसक्यो आज। आजका मान्छेहरूसँग सब चिज छ, हात हातमा मोबाइल छ र मोबाइलभित्र संसार छ। कठै हाम्रा ती दिनहरू कति बिरह लाग्दा थिए, कति दुःख लाग्दा थिए। श्रीमानले त सानी भइस भनेपछिका कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु आज तपाईँलाई म मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, जुगले कोल्टो फेरेको यो पल, जुगले बाटो बिराएको यो पल, समय घर्केर धेरै माथि पुगिसकेको यो पल, म मेरा कथाका पानाहरूमा जिन्दगीको विगत लेख देखिरहेकी छु। दुःखमा, पीडामा, आँसुमा निरन्तर चलिरहेका यी पाइताला मुनिका कथाहरू कति बिरह लाग्दा र कति दिगदारी छन्, म आज तपाईँलाई सुनाउँछु। कहिलेकाहीँ मनले साइत गर्न नसकेका मेरा ती अधुरा सपनाहरू, कहिलेकाहीँ मनले भेट्टाउन नसकेका मेरा ती अपुरा कर्महरू, कहिले दुःखमा, कहिले सुखमा, कहिले पीडाका अनगिन्ती खाडलहरूभित्र मैले जिन्दगीलाई कहिले पनि भेटाउन नसक्ने अवस्थामा पुर्याउँदै लागेँ। आज सम्झन्छु म मेरो कथा डियर कल्याण। र यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूलाई म सुनाउन चाहन्छु मेरो कथा। 83 वर्षको उमेरमा म मेरो कथाहरू लेखिरहेकी छु। यसरी श्रीमानले त सानी छेस भनेपछि म रुँदै रुँदै माइती फर्केँ र घर जाँदिनँ भने र म माइतीमै बस्न थालेँ। समय घर्किँदै गयो डियर कल्याण। त्यसपछि म 20 वर्षकी भएपछि मेरो श्रीमानले मलाई बोलाउनु भयो। अब म सानी भएन त्यति बेला, उहाँको लागि म राम्रो भएँ। घर जाँदा केही फरक थिएन, जस्ताको तस्तै थियो, त्यही आँगन, त्यही घर, त्यही श्रीमान, त्यही सौता। जिन्दगानी जस्ताको तस्तै थियो, दुःखका पहाडहरू जस्ताको तस्तै थिए डियर कल्याण। बिहान उठ्नुपर्ने अँधेरोमा गाउँको घर, सर्प र किराहरूको त्यत्तिकै जगजगी थियो, डर लाग्थ्यो। असार साउनमा त सर्पहरूका हुल बाँधेर घरभित्र पस्थे, तिनीहरूबाट जोगिनु त्यति हम्मे हम्मे हुन्थ्यो। तर सब चिज छल्दै, पानी छल्दै झरीमा जङ्गल जानु पर्थ्यो, घाँस दाउरा गर्नु पर्थ्यो। जङ्गली जनावरको त्यत्तिकै डर थियो, रोग व्याध लाग्यो भने उपचार हुँदैन थियो। जुगको कुरा गर्छु म डियर कल्याण। अहिले त गाउँका मान्छेहरू उपचार नपाएर मर्छन्, त्यति बेला कस्तो थियो होला, परिकल्पना गर्न पनि गाह्रो छ। घर पुगेपछि घरमा जस्ताको तस्तै थियो। र म 24 वर्षको भएपछि छोरीको जन्म भयो। छोरीको नाम सावित्री राखे। पहिलो छोरी, माया त लाग्ने नै भयो। छोरीलाई आँगनमा पारिलो घाममा सेकाएर म काममा निस्कन्थेँ। कहिलेकाहीँ छोरी छोडेर जानुपर्दा जङ्गलतिर गएर म रुन्थेँ, छोरीलाई केही भयो कि भनेर। पहिलो छोरी माया लाग्ने नै भयो। कुरा विक्रम सम्वत 2020 सालको हो डियर कल्याण। माघ महिनाको जाडो थियो। श्रीमान भित्र बसेर खाना खाँदै हुनुहुन्थ्यो, बिहानको खाना। म बाहिर आँगनमा आँगन पोत्दै थिएँ। गाईको गोबरले आँगन पोत्नु पर्थ्यो र रातो माटोले वरपर टल्काउनु पर्थ्यो। म काम गर्दै थिएँ। श्रीमानले खाँदा खाँदै खाना मुखमा अड्केर हो कि के भएर हो थाहा भएन, श्रीमान त्यहीँ लड्नुभयो।
र त्यहीँनिर बित्नुभयो। म सुनाउँछु मेरो जीवनको कथा। सायद अहिलेका मान्छेहरू भन्थे होला प्रेसर हाई भएर मर्नुभयो। सायद अहिलेका मान्छेहरू भन्थे होला प्रेसरको औषधि खाएको भए बाँच्नुहुन्थ्यो होला। त्यति बेला न प्रेसर थाहा थियो, न प्रेसर बढेपछि मान्छेको मृत्यु हुन्छ भन्ने थाहा थियो। श्रीमान त्यहीँनिर ढल्नुभयो। त्योभन्दा पहिले सौताले छोडेर गइसकेकी थिए, म एक्लै थिएँ। श्रीमान बितेपछि श्रीमानको क्रिया गर्नै पर्यो। गाउँका मान्छेहरू जुटे। कतिले मेरै अनुहारतिर हेर्थे, यसकै कारणले मर्यो कि भन्थे। जसो तसो श्रीमानको मृत्युको खबर धकेलेर 13 दिन कटाए डियर कल्याण। त्यसपछि म त्यहाँ बस्न सकेन र माइतीमा आएर बसेँ। छोरी सावित्री माइतीमा हुर्की। महिना बित्यो, वर्ष बित्यो, वर्ष अर्को वर्षमा परिणत भयो। समयका खुड्किलाहरू माथि माथि उक्लँदै गए। एक दिन मैले सोचेँ, यसरी माइती बसेर के हुन्छ, म त घर फर्कनु पर्छ, त्यही आँगनमा त्यही घरमा बस्नुपर्छ। त्यही सोचेर 5 वर्षपछि म घर आएँ। सासू र ससुरा हुनुहुन्थ्यो घरमा। ससुराको एउटा श्रीमती मरिसकेकोले एकजना मात्र हुनुहुन्थ्यो सासू। घर आएर म खेती गर्न थालेँ डियर कल्याण। मकै रोप्थेँ, धान रोप्थेँ, कोदो रोप्थेँ। छोरीलाई स्कुल पढाउन थालेँ। निकै गाह्रो थियो। म गाउँमा सबैसँग मिल्थेँ र काम जानेकी थिएँ। यति मेहनत गर्थेँ किनकि मेरो विकल्प थिएन। अहिले पो मान्छेहरूसँग साधन छ, मिडिया छ। मान्छेहरू आपत विपत पर्यो भने विकल्प खोज्छन्। त्यति बेला कहाँको विकल्प खोज्नु डियर कल्याण। छोरीलाई स्कुल पठाउन थाले। छोरीलाई पढाइ भनेर गाउँमा नाना थरी कुरा गर्थे, तर सिप जानेकी थिए, कुरा गर्न जानेकी थिए, निडर स्वभावकी थिए डियर कल्याण। त्यसैले डटेर खेती गर्न थाले, काम गर्न थाले। एक दिन ससुराका भाइहरूले मलाई आएर भने, यो सम्पत्ति खानको लागि यहाँ बसेको हो भनेर। मैले होइन भने। त्यसपछि अंश दाबीमा मेरा ससुराका भाइहरूले र तिनका छोराहरूले मुद्दा हालेछन्, किनकि मेरो श्रीमान एक्लो छोरा, सासू ससुराको अंश यसले खाने भई भनेर ससुराका भाइका छोराहरूले अंश दाबीसहित मुद्दा हालेछन्। कुस्मा बजारमा मुद्दा धाउनु पर्थ्यो। अंश हालेपछि त्यसलाई बचाउ गर्न जानै पर्यो। पढे लेखेकी छैन डियर कल्याण। श्रीमान गुमाइसके, त्यो पनि सौता बनेर गएकी म। श्रीमान हुनुहुन्न, सासू ससुरा केही गर्न सक्नुहुन्न। ससुराका भाइका छोराहरू मुद्दा हालेर दिनदिनै कुस्मा बजार जान्छन्। मान्छेहरू भन्छन् मुद्दा तिमी हार्छौ, मुद्दा हार्यो भने जोगी भएर निस्कन्छु, तर एकमत हार्दिन भन्थे। छोरीको अनुहार हेर्थे, मेरो जसो तसो जिन्दगानी बित्ला, यो छोरीले के गरेर खाले, म त सौतामा आइपुगेँ, तर यो छोरीलाई एउटा राम्रो र असल केटासँग विवाह गराउन पाए जिन्दगीको धोको पुरा हुन्छ भन्थे। डियर कल्याण, मुद्दाको लागि कुस्मा बजार आउने दिन धुरु धुरु रुँदै बजारसम्म आउँथे। सहयोगी कोही हुँदैनथे। जसो तसो बजार आउँथे। महिनामा एकपटक आउनै पर्थ्यो। म सुनाउँछु डियर कल्याण मेरो कथा, जिन्दगीका दुःखहरू म सुनाउँछु, जिन्दगीका पीडाहरू म सुनाउँछु। 83 वर्षको उमेरसम्म म कसरी आइपुगेँ, यो सङ्घर्षको कथा म आज तपाईँलाई सुनाउँछु। तपाईँभन्दा मलाई तिमी भन्न मन लाग्छ डियर कल्याण। हो, म तिमीलाई सुनाउँछु मेरो कथा, बस मेरो आफ्नो कथा।
डियर कल्याण, समयले थालेका थुप्रै थुप्रै परियोजनाहरू, समयले बनाएका थुप्रै थुप्रै योजनाहरू जब समस्याले घेर्दै जान्छ तब मान्छे केही गर्न सक्दैन। मान्छे त निमित्त रहेछ, मान्छे त विवश रहेछ, मान्छे त एक्लो रहेछ। म सुनाउँछु मेरो कथा। पर्वतको त्यो विकट गाउँ भड्कुवा गाविस, जिल्लाको दुर्गम, पर्वत जिल्लाको दुर्गम गाउँमा पर्छ अहिले पनि। त्यति बेलाको अवस्था कस्तो थियो होला, तपाईँ आफै अनुमान लगाउनुहोस् डियर कल्याण। कति गाह्रो थियो होला, कति पीडादायी थियो होला। ती दिनहरूमा म सङ्घर्ष गरेर बिताएँ। गाउँको तल सार्की टोल थियो। सार्की टोलका मान्छेहरू आउँथे समस्या लिएर, जाने बुझेकोमा हल गरिदिन्थे। गाउँमा कसैलाई अप्ठ्यारो पर्यो भने टुप्लुक्क गइपुग्थे। यो आइपुगिन् भन्थिन् सबैले। रिस मान्नेले रिस मान्थे, माया गर्नेले माया गर्थे। श्रीमान गुमाएकी, तर त्यो घरमा कसैले पनि नरुचाउने मान्छे म। छोरीको अनुहार हेरेर बाँचे। जुगको कुरा गर्छु डियर कल्याण, यो अहिलेको कुरा होइन। समय गुजार्दै गए। विक्रमसम्म 2033 साल कटेर 34 साल लाग्यो। एकजना नन्दको दुलाहाले एउटा विवाहको प्रस्ताव ल्याउनु भयो छोरीको लागि। मुटुको टुक्रा थिए छोरी, सन्तानको नाउँमा त्यही छोरी थिए। कति माया लाग्थ्यो। नन्दको दुलाहाले भन्नुभयो, केटा एकदमै राम्रो छ, सरकारी जागिर खान्छ, स्याङ्जा ढकाल थोक पञ्चमूलमा बस्छ। त्यसपछि मैले भने, म त बाहुनकी छोरी हुँ, उनको चिना लिएर आउनु भने। डियर कल्याण, तुरुन्तै कहाँ चिना आउँथ्यो। एक हप्तापछि नन्दको दुलाहाले चिना लिएर आउनुभयो। चिना देखाउन थुप्रै थुप्रै ज्योतिषीकोमा पुगे। जहाँ देखाउँछु त्यहाँ राम्रो छ भन्नुहुन्छ सबैले। अलिकति खुसीका दिनहरू आउँछन् कि जस्तो लाग्यो। 30-35 जना ज्योतिषहरूसँग देखाएँ मैले। त्यति बेला खरदारको जागिर खानुहुन्थ्यो उहाँले, सरकारी जागिर। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, आज दिल खोलेर सुनाउँछु। समय सँगसँगै उठेका ती कुराहरू, समय सँगसँगै बिउजाएका ती कुराहरू कसरी भनौँ डियर कल्याण, कसरी सुनाऊ आज तपाईँलाई। मनका पीडाहरू, मनका दुःखहरू, भावनामा कैद गर्न नसकेका मेरा आँसुहरू कसरी सुनाऊ। स्याङ्जाबाट ढकाल थोकबाट विवाह हुने भयो। बाजा गाजाका साथ जन्तीहरू आइपुगे मेरो घरमा। भएको अलिकति सम्पत्ति बेचौँ भने त्यो पनि निकै गाह्रोको साथ अलिकति बेचेकी थिए। त्यही पैसाले छोरीको विवाह गर्ने मनसाय थियो। नभन्दै केटाको तर्फबाट पञ्चे बाजा बजाउँदै आइपुगे। त्यो जमानामा स्याङ्जाबाट मेरो गाउँ आउन एक दिन लाग्थ्यो पुरै। बिहान हिँडेको बेलुका आइपुगिन्थ्यो। डाँडा काँडा गर्दै जन्ती आइपुगे। बेलुका जन्तीहरू त्यहीँ बसे। मलाई राम्रोसँग याद छ। जन्तीहरूलाई बेलुका खाने व्यवस्था सबै मिलाइसकेपछि अर्को दिन बिहान विवाहको सारा काम सकेर छोरीलाई बिदाई गरे। जिन्दगीको सहारा, जिन्दगीको माया, मुटुको टुक्रा त्यही थिए। उसलाई बिदाई गर्ने दिन सायद सबभन्दा बढी म रोएँ। मेरो सहारा अब कोही छैन जस्तो लाग्यो।
तर छोरीको जिन्दगानी फलोस् फलोस् भनेर मैले छोरीलाई त्यहाँबाट कर्मघर पठाएँ। डियर कल्याण, जिन्दगीका यी सङ्घर्षका बाटोहरू, जिन्दगीका यी सङ्घर्षका गोरेटोहरू, जिन्दगीका यी अप्ठ्यारा र भड्किला बाटोहरू कहाँ कहाँसम्म पुग्नु, कहाँ कहाँसम्म छिछोल्नु। विकट अभाव, अनपढ अशिक्षित, त्यो जमानाको कथा म भनिरहेकी छु डियर कल्याण। यसरी छोरीलाई अन्माइसकेपछिको मेरो दिगदारीको जिन्दगी कसरी बित्दै गयो डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। छोरीलाई अन्माउने बेला म जति कोही रोएन, बस म जति। डियर कल्याण, जुनले उज्यालो छर्न छोडेको दिन जुनकिरीहरू असाध्यै चम्कने गर्छन्। जुन बादलले ढपक्क ढाकेको दिन जुनकिरीहरू असाध्यै चम्कने गर्छन् र जब आकाशमा जुन उदाउन छोड्छ तब ताराहरू चम्कन थाल्छन्। यो जिन्दगानीको रीत हो। मान्छे अँध्यारोमा चम्कन्छ। अँध्यारो भनेको दुःखको प्रतिबिम्ब हो। त्यसैले दुःखमा चम्कन सक्नुपर्छ। जिन्दगीको परिभाषा त्यही हो। दुःख त परीक्षाको लागि आउँछ, दुःख त परीक्षा लिन आउँछ। जो दुःखमा चम्कन्छ, अँध्यारोमा चम्केको जुनकिरी जस्तै, त्यो दुःखमा पनि चम्कन सक्छ, औँसीको रातमा तारा जस्तै। त्यही मान्छेले जितेर छोड्छ। म धेरै पढेकी छैन, अनपढ के, तर पनि जीवनका सङ्घर्षले मलाई सिकायो। छोरीलाई अन्माइसकेपछि अब मलाई मुद्दाको झमेला थियो डियर कल्याण। म सुनाउँछु तपाईँलाई मेरो कथा। मेरो मुद्दाको केस वर्षौंसम्म अगाडि बढिरह्यो। मान्छेहरू भन्थे अब सबै तेरो सम्पत्ति खाइदिन्छन् ससुराका भाइका छोराहरूले। तर म अधिकारको लागि लड्न छोडेन, किनकि मैले सब चिज गुमाएकी थिएँ। त्यो जमानाको कुरा गर्छु म डियर कल्याण। बुबाले श्रीमानको उमेर थोरै छ भन्ने थाहा पाउनु भएछ चिनाबाट, किनकि चिना र ज्योतिषमा मेरो माइती परिवार पोख्त थियो। त्यो पनि मिल्यो र सौतामाथि गएकी म। कति दुःख पाएँ, कति हन्डर खाए, कति रोए, कति रात छटपटाएर बिताए, तर अन्त्यमा हिक्मत बाँधेर फेरि त्यही श्रीमानको घरमा गएर सङ्घर्ष गरे। मान्छेहरू टाढैबाट औँला उठाएर हेर्थे, सम्पत्ति खानको लागि आई भनेर। डियर कल्याण, त्यो मेरो अधिकार थियो। अहिले कानुन छ, न्याय छ, मान्छेहरू अधिकारको लागि बोल्न सक्छन्, लड्न सक्छन्। कठै त्यो जमाना, को बोल्न सक्थ्यो, को लड्न सक्थ्यो? अधिकार र कानुन नै के थियो र? तर त्यति बेला पनि म दिमाग लगाउँथेँ। त्यति बेलाको कुरा हो। हाम्रो भड्कुवा गाविसमा, त्यही पर्वत जिल्लामा कृष्ण लम्साल नाम गरेका मानिस चुनावमा प्रधान पञ्च लड्ने भए। म तपाईँलाई सुनाउँछु। र त्यति बेला मेरो कान्छा ससुरा इन्द्रप्रसाद पनि प्रधान पञ्चमा लड्ने भए। तलतिर रहेको सार्की टोल मेरो ससुराको जग्गा जमिन प्रशस्तै थियो र सार्की टोलका मान्छेहरू मलाई असाध्यै मान्थे। त्यति बेला कृष्ण लम्सालले मलाई एउटा सुझाव दिनुभयो, भाउजू तपाईँलाई सबैले मान्छेले मान्छन्, तपाईँसँग सिप पनि छ, तपाईँसँग हिक्मत छ। मान्छे बिरामी भयो भने पहिला घरमा पुग्नुहुन्छ तपाईँ। दुःखमा सुखमा तपाईँले गाउँलेलाई साथ दिनुभएको छ। तपाईँको बोली कसैले काट्न सक्दैन। मलाई चुनावमा जिताउनुहोस्, म तपाईँको मुद्दा जसरी भए पनि जिताउनेछु। म माथिसम्म पुगेर भए पनि राम्रा वकिलहरू राखेर म जिताउनेछु। म दोधारमा भएँ, कहिले राजनीति नगरेकी म डियर कल्याण कसरी हुन्छ भनौँ, तर अन्त्यमा मैले हुन्छ भने बाध्य भएर म सुनाउँछु डियर कल्याण। त्यसपछि म पहिला सार्की टोलमा गएर भने, तिमीहरूले भोट कृष्ण लम्साललाई दिनुपर्छ। त्यहाँ मेरो कान्छा ससुरा इन्द्रप्रसादका मान्छेहरू पनि पुगे। तर मैले त त्यति बेला भने, यो जग्गा मेरो ससुराहरूको हो, तिमीहरूले मेरो ससुराको भाइलाई जितायो भने, भोट हाल्यो भने यहाँ तिमीहरूलाई लखेट्छन्, तर जित्यो भने तिमीलाई के हुँदैन, त्यसको जिम्मा म लिन्छु भनेपछि सार्की टोल लगायतका मान्छेहरूको भोट कृष्ण लम्सालमा गयो र कृष्ण लम्सालले चुनाव जिते, ससुराले हारे। त्यसपछि त ससुराहरूले मलाई देखि खान नसक्ने भए, ससुराका भाइहरूले र तिनका छोराहरूले देखि खान नसक्ने भए। त्यसपछि मैले कृष्ण लम्सालको सहयोगमा मुद्दा अगाडि बढाउँदै गएँ। महिनामा 3 पटक कुस्मा बजार धाउँथे डियर कल्याण। मान्छेहरू भन्थे, हेर आइमाई भएर यसरी मुद्दा लड्दै हिँड्छे। एकमत हारिन, यी पाइतालाहरूमा कहिले पनि डगमगाउन दिएन डियर कल्याण। म हिँड्थेँ, गाउँबाट थपक्कै कुस्मा बजारसम्म हिँडेर पुग्थेँ। र त्यति बेला भवानी भन्ने एकजना न्यायाधीश थिए। उनले विक्रम सम्वत 2042 सालको भदौमा फैसला गरे, सम्पत्तिमा मेरो अधिकार हुन्छ भनेर। त्यसपछि मैले मुद्दा जितेँ डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा सुनाउँछु। बस दिल खोलेर सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, जिन्दगानीका थुप्रै थुप्रै रहरहरू, जिन्दगानीका थुप्रै थुप्रै कहरहरू बोकेर म जीवनको अर्को बाटोतिर निस्कन थालेँ। 42 सालमा मुद्दा जितेपछि मैले त्यहाँको जग्गा बेचेर 44 सालको ज्येष्ठ महिनामा म बर्दियामा आएँ। मेरा दिदीका छोराहरू थिए त्यहाँ। बर्दियाको लछुमना भन्ने ठाउँमा आए र त्यहाँ आएर जग्गा किने। असाध्यै गर्मी लाग्ने ज्येष्ठ महिनामा म त्यहाँ आइपुगेकी थिएँ र त्यहाँ आएर मैले जग्गा किनेर दिदीका छोराहरूसँगको सहयोगमा बसेँ। अब मलाई त्यहाँ फर्कनु थिएन, किनकि जितेर, युद्ध जितेर हिँडेको सिपाही जस्तै गर्वका साथ छाती फुकाउँदै म त्यहाँबाट हिँडेँ। गाउँ छोड्ने दिन सबैजना रोए। कति धेरैले माया गर्दा रहेछन् भन्ने कुराको अनुभव भयो मलाई। राम्रो काम गरेपछि प्रशंसा गर्ने मान्छेहरूले प्रशंसा गरेरै छाड्दा रहेछन्। प्रचार खोजेन मैले, त्यसैले मान्छेहरूले कहिले पनि मेरो प्रशंसा गरेर हिँडेन। जब म गाउँ छोड्न थालेँ तब साराका सारा मान्छे आएर रोए। यो जिन्दगीको यात्रा डियर कल्याण, मलाई हिँड्नै पर्ने थियो। म हिँडेँ र बर्दियाको लछुमनामा आएर बसेँ र त्यहाँ मैले सङ्घर्ष गरेँ र विक्रमसम्म 2047 सालमा छोरीलाई पनि बोलाएँ।
त्यहीँ बोलाए। म सुनाउँछु डियर कल्याण। छोरी त्यहाँ आएपछि दुईवटा नातिहरू जन्मे, एकजना नातिनी जन्मे। दुःख मेहनत गरेर आफ्नो जग्गामा घर बनाए, बाख्रा पाले, गाई भैँसी पाले। दुःखका दिनहरू कहिल्यै पनि घटेनन्, तर हिक्मत थियो मनमा, सपना थियो आँखामा। थाकेन, अनपढ त्यो जमानाकी छोरी चेलीमा सहँदै गए, लड्दै गए। त्यसपछि ज्वाइँ पनि, अर्थात् छोरी ज्वाइँ पनि त्यहीँ आउनुभयो। नेपालगञ्ज सहकारी डिभिजनमा जागिर थियो उहाँको। त्यहाँबाट नेपालगञ्ज बजार जानुहुन्थ्यो। फेरि अफिस सकिएका दिनहरूमा आउनुहुन्थ्यो। छोरीलाई बोलाएपछि अलिकति सजिलो भयो। म सुनाउँछु डियर कल्याण मेरो कथा। विक्रमसम्म 2055 सालको कुरा हो। माघ महिनाको 16 गते लछुमना वरपर बाक्लो कुहिरो लागेको थियो। पारिलो घाम निस्किन्छ कि भनेर गाउँलेहरू घाम कुर्दै थिए। त्यति बेला उहाँ नेपालगञ्ज जाँदै हुनुहुन्थ्यो टेम्पोमा। जाँदै गर्दा अचानक टेम्पोमा गइरहेको बेला नेपालगञ्जबाट पश्चिमतिर हुर्किँदै आइरहेको बसले मेरो छोरी ज्वाइँको टेम्पोलाई हिर्काएछ र टेम्पोमा बसेका 6 जना ठहरै भएछन् र उहाँको पनि त्यहीँनिर मृत्यु भयो। त्यो शोकले स्तब्ध भए म। दुःखमाथि दुःख थपियो डियर कल्याण। मेरो श्रीमान बित्नुभयो, कति दुःख पाए, तर छोरी जवाईको त्यो हालत, त्यो अवस्था देखेपछि म त बेहोस भएर पल्टी, थाहै पाउँदिनँ। तर दुःखहरू सहनु पर्दो रहेछ। रोएर भए पनि, खोएर भए पनि बाँच्नै पर्ने जिन्दगानी। म बाँचिरहेँ छोरीको दुःख देखि। तर दुईवटा छोरा थिए, एकजना छोरी थिए, अर्थात् मेरा दुईवटा नाति र एकजना नातिनी थिए। तिनीहरूको मुख हेरे र छोरीलाई सम्झाए। जब जब दुःख पर्थ्यो छोरीलाई आफ्नो कथा सुनाउँथे। डियर कल्याण, आज तिमीलाई कथा सुनाइरहे जस्तो। ती दिनहरूमा, मुद्दा लड्दाका दिनहरूमा मलाई दिएको अपहेलना सुनाउँथे। छोरीले पुलुक्क मतिर हेरेर भन्थिन्, आमा तपाईँको भन्दा मेरो दुःख सानो छ, म हिक्मत हार्दिनँ। म हिक्मत दिन्थेँ, ढाडस दिन्थेँ। छोरी जिन्दगानीमा हार्नु हुँदैन। छोरी मान्छेले हार्यो भने सब चिज सकिन्छ, छोरी मान्छेले जित्यो भने सब चिज जित्न सक्छ। मेरो कहानी सुन, मेरो कथा सुन। कहाँ कि म कहाँ पुगेँ, कहाँबाट बर्दिया आएर बसेँ। 5 वर्षसम्म यही ठाउँमा पसिना बगाएर गाई पाले, भैँसी पाले, पैसा कमाएर घर बनाए। छोरी तिमी आयो, तर ज्वाइँको त्यस्तो भयो, हिक्मत नहार। त्यसपछि छोरीले ढाडस लिन थाली अनि नातिहरूलाई पढाउँदै गए, पढाउँदै लगे। डियर कल्याण, समय बित्दै गयो। कहिलेकाहीँ दुःखका कथाहरू तिम्रो कार्यक्रम मार्फत सुन्दा आँखाभरि आँसु आउँथ्यो, लेख्न मन लाग्थ्यो। म बुढीलाई कसले लेखिदियोस् जस्तो लाग्थ्यो। तर एक दिन मैले मेरो नातिलाई भने, प्रवीणलाई। प्रवीणले हुन्छ म डियर कल्याणसँग कुरा गर्छु भनेर भन्यो नातिले। मैले थाहा पाउँदै गएँ, तिमी र प्रवीणले म्यासेन्जर मार्फत कुरा गरिरहन्थ्यो। कहिले सुनाऊ जस्तो लागिरहेको थियो आफ्नो कथा। आज तिमीलाई सुनाइरहेको छु टेलिफोन मार्फत। डियर कल्याण, यसरी दुःखका साथसाथै नातिहरू पढ्दै गए। छोरीले हिक्मत हारिने। समय बित्दै जाँदा ठुलो नाति पढेर जागिर खाने भयो। अहिले ऊ दोलखाको तामाकोशी गाउँपालिकाको अमर माविमा पढाउँछ जेठो छोरा प्रमोदले, अर्थात् जेठो नातिले। कान्छो नाति यतिखेर डोल्पाको दुनैको वाणिज्य ब्याङ्कमा जागिर गर्छ। नातिनीको नाम भगवती हो। भगवती बाँसगढी नगरपालिकाको वडा नम्बर 8 को वडा सचिव छिन्। मेरा कथाका पानाहरू म लेख्दै जान्छु डियर कल्याण, म भन्दै जान्छु तिमीलाई। आजै नै नाति नातिनीको मुख हेर्छु। 83 वर्षको उमेर काटिसकेकी बुढी म। माया गर्छन् यिनीहरूले। हिँड्दा पनि हात समाउन आइपुग्छन्, हात नपत्ता। छोरी त्यस्तै गर्छे। कहिलेकाहीँ पछाडि फर्केर हेर्छु आफ्नो जिन्दगानीलाई। कतै धुलो टाँसेको चलचित्रका रिल जस्ता मेरा पुराना कथाहरू जब कतै घुम्न थाल्छन् तब दृश्यहरू देखिन्छन्। पुराना दृश्यहरू हेरेर म नयाँ जमानाका मान्छेहरूको आकलन गर्छु। मान्छेहरू सानो कुराले आत्तिन्छन् अचेल। सानो कुराले मान्छेहरू दुःख पर्यो भनेर रुन्छन्। जीवन पनि अनाहकमा त्याग गर्छन्। तर मेरो कथा सुनिरहनुभएका तपाईँहरूलाई प्रश्न गर्छु, त्यो जुगमा दुईवटा श्रीमतीको सौता भएर गएकी म त्यो गाउँमा न बिजुली थियो न बत्ती थियो। असारको झरीमा सर्पका हुलहरू घरभित्र पस्थे, तैपनि जङ्गल गएर घाँस काटेर ल्याउनु पर्थ्यो। कति कठिन थिए ती दिनहरू। त्यस्तोमा श्रीमान बिते। पहिले त श्रीमानले तिमी तरुनी भएनौ, ठुली भएनौ भनेर माइती पठाइदिए। त्यसपछि श्रीमान बिते। त्यसपछि सम्पत्ति मुद्दा लडे। साराका सारा दुःख सहेर डियर कल्याण आजसम्म आइसकेको मेरो जिन्दगीको कथा यही हो। त्यसैले म भन्छु यो कार्यक्रम सुनिरहनुभएका सबैलाई दुःखमा नआत्तिनुहोला र सुखमा नमात्तिनुहोला। यो जिन्दगीमा समानान्तर रूपमा हिँड्नुपर्छ। दुःख पनि उस्तै हो, सुख पनि उस्तै हो। दुःख आउँछ, सुख आउँछ। दुःख भनेको अँधेरी रात हो। जब रात अँधेरो हुन्छ तब जुनकिरीहरू चम्कन्छन्। जब रात अँधेरो हुन्छ तब ताराहरू चम्कन्छन्। त्यसैले दुःखमा चम्कनुपर्छ। दुःख हाम्रो लागि, हामी सबैको लागि चम्कनको लागि आएको हो। धैर्यता चाहिन्छ। जीवन सङ्घर्ष हो। सङ्घर्षबाट थक्नु हुँदैन, सङ्घर्षबाट भाग्नु हुँदैन। 83 वर्षको उमेरमा आज डियर कल्याणलाई मैले मेरो कथा सुनाइरहेकी छु र मेरो कथाको सार यही हो, कहिले पनि थक्नु हुँदैन, बस कहिले पनि।